सम्भावनालाई सार्थकतामा बदल्दै यहाँका आम नागरिकको जीवन रूपान्तरण र यहाँको भौगोलिक विकटतालाई निकटतासँग जोड्ने एक किसिमको अभ्यास र प्रयासलाई सार्थकतामा रूपान्तरण गर्नका लागि आइसिटी फाउन्डेसन नेपाल र कर्णाली प्रदेश आन्तरिक मामिला तथा आन्तरिक मामिला मन्त्रालयले आयोजना गरेको समग्र कर्णालीको सम्भावनाहरू पहिचान गर्दै सार्थकताको रूपान्तरणको यात्रामा सहयात्री बन्नका लागि आज दोस्रो दिनको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो यस कर्णाली प्रदेश सरकारका माननीय भूमि व्यवस्था तथा कृषि एवं सहकारी मन्त्रालयका माननीय मन्त्री विनोद प्रकाश शाहज्यू, त्यस्तै गरेर पूर्व मन्त्री गणेश शाहज्यू जो हाम्रो सल्लाहकार पनि हुनुहुन्छ, त्यस्तै गरेर मैले यहाँ देखिराखेको छु कर्णाली प्रदेशका माननीयज्यूहरू मैले यहाँ देखिराखेको छु। त्यस्तै गरेर यो कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिरहनुभएका कर्णाली प्रदेश सरकार आन्तरिक मामिला मन्त्रालयका श्रीमान सचिव पुष्पराज शाहीज्यू लगायत अन्य सचिवज्यूहरू, त्यस्तै गरेर अन्य विशिष्ट पाहुनाहरू विभिन्न निकायबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू मैले यहाँ देखिराखेको छु। प्रोफेसर डाक्टर साहबहरू पनि मैले यहाँ देखिराखेको छु र मान्यज्यूहरू, नगरपालिकाका प्रमुख एवं उपप्रमुख, पालिकाका अध्यक्ष एवं उपाध्यक्ष, प्रमुख प्रशासकीयज्यूहरू, त्यस्तै गरेर विभिन्न सङ्घ सङ्गठनका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई पनि मैले यहाँ देखिराखेको छु। हाम्रा सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरूलाई फेरि पनि डिजिटल कर्णाली कन्क्लेभ 2025 को यो दोस्रो दिनको समारोहमा म हार्दिक स्वागत गर्दछु। स्वीकार्नुहोला। आजको दिनभरि यहाँहरूको बीचमा रहने म यो कार्यक्रमको सञ्चालक संगम महतको तर्फबाट यहाँहरू सम्पूर्णलाई फेरि पनि यो शीतल अभिवादन व्यक्त गर्दछु, स्वीकार्नुहोला। कर्णाली प्रदेशको एउटा मात्रै लक्ष्य भनेको विकास, पूर्वाधार र परिवर्तन हो। यहाँहरूलाई बताउँ, कर्णाली मुलुक समृद्धिको मुहान बन्न चाहन्छ, यो देशको समृद्धिको एउटा मुहान बन्न चाहन्छ। कर्णालीको समृद्धि जल, जमिन, पर्यटन, जडीबुटी, वेशभूषा, भाषा, संस्कृति मुख्य केन्द्रबिन्दुमा राखेर आफूलाई अगाडि बढाइरहेको छ। यी कुराहरूलाई सूचना प्रविधिसँग जोड्दै विश्व सामु आफ्नो उपस्थिति बलियो बनाउँदै अगाडि बढ्नुपर्ने आजको प्रमुख आवश्यकता हो। यही आवश्यकतालाई ध्यानमा राख्दै, यही आवश्यकतालाई मध्यनजर गर्दै डिजिटल कर्णाली कन्क्लेभ 2025 दोस्रो सेसन अगाडि बढिरहेको छ र आज हामी सायद साँझ यो कार्यक्रमलाई फेरि हाम्रो अर्को रोड म्याप निर्माण गर्दै सम्पन्न गर्नेछौँ। कर्णाली प्रदेश मुलुककै एक अनुपम सम्भावनाले भरिएको एउटा प्रदेश पनि हो। यहाँका पर्यटकीय क्षेत्रहरू संसारका मान्छेहरू लोभिन्छन् त्यो पर्यटकीय क्षेत्रमा पुग्नका लागि। राराताल भनौँ, सोफक्सचुन्डो भनौँ, लगायत यहाँका चाहिँ बुलबुले ताल भनौँ, यहाँको चाहिँ एउटा अनौठो र एउटा अचम्म लाग्दो चाहिँ काँक्री बिहारको त्यो त्यहाँको कला, त्यहाँको प्रस्तुतिलाई हेर्नुहोस् कस्तो छ। त्यो भन्न लायक चिजहरू हामीसँग धेरै चिजहरू छन्, देखाउन लायक चिजहरू हामीसँग धेरै चिजहरू छन्। यी सबैलाई विश्व सामु पुर्याउने सूचना प्रविधि बाहेक अर्को छिटो कुनै माध्यम छैन। त्यसकारण पनि हामीले यो कुरालाई चाहिँ जोड दिएर हामीले यस्ता सम्मेलनहरू गरिरहेका छौँ। पुग्ला तर ढिलो पुग्छ अरू माध्यमबाट, सूचना प्रविधिबाट एक क्लिकमा संसारमा, एक सेकेन्डमा संसारमा पुर्याउने अभ्यासको सुरुवात गर्नु छ। त्यसैले आज हामी यस्ता सेसनहरू अगाडि बढाउँछौँ। हामी खासमा चाहिँ यो काम गरेर के फरक पर्छ र भनेर हामीले कतिपय कामहरू गर्दैनौँ। तर यहाँहरूलाई म जिन्दगीमा बताउँ, तपाईँ केही नगरिकन बस्नु र केही न केही गर्नुमा आकाश पातालको फरक हुन्छ। त्यसकारण यहाँ बस्दा पनि ताली बजाउनु भने कमसेकम हाई आउन छोड्छ, त्यति चाहिँ राम्रो कुरा हो है। यति त कमसेकम स्वीकार दिनुहोस् न मेरा प्रिय आदरणीय मान्यजन व्यक्तित्वहरू। मैले नजानेरै भनेको रहेछु भने पनि ताली बजाउनु चाहिँ स्वास्थ्यका लागि राम्रै हो। यहाँहरूलाई यति अनुरोध गरेँ र म अब थप यहाँहरूलाई अगाडि बढाउँछु। मैले यहाँ देखिराखेको छु कर्णालीको बारेमा यहाँहरूसँग त्यति धेरै बखान गर्नु मेरा लागि त्यति उपयुक्त विषय होइन, किनभने म कर्णालीको यहाँको रोइथाने पनि होइन, यहाँबाट हुर्केर बढेर पर पुगेको पनि होइन। तर मेरो जिन काहीँ न काहीँ कर्णालीमा छ, किनभने कर्णाली सभ्यताको सुरुवात भएको थलो हो। कहिले पनि सुरु नगरिकन अन्त्य हुँदैन भने जस्तै हामीले सुरु नै गरेनौँ भने अन्त्यको सायद आशा गर्नु पनि त्यो अर्को एउटा मूर्खता हो। त्यसकारण सुरु गर्नुहोस्, कमसेकम कहिलेकाहीँ असहज घुम्ती र मोडहरू आउन सक्छन् यात्राका क्रममा, कहिलेकाहीँ तपाईँले सोचे जस्ता घटनाहरू जिन्दगीमा नघट्न सक्छन्, कहिलेकाहीँ तपाईँहरूले चाहे जस्ता मान्छेहरू घुम्ती र मोडहरूमा नभेटिन सक्छन्, कहिलेकाहीँ तपाईँले चाहेकै घटनाक्रमहरू जीवनमा नहुन सक्छन् र तपाईँले सोचेका र तपाईँले तय गरेका गन्तव्यहरूमा कहिलेकाहीँ नपुग्न पनि सकिन्छ। तर एउटा सत्य के हो भने हिँडेपछि काहीँ न काहीँ पुगिन्छ। तर हिँड्दा चाहिँ आफ्नो उद्देश्य र लक्ष्य केन्द्रित गरेर हिँडियो भने छिटो पुग्न सकिन्छ। त्यसकारणले यस्ता बहस र छलफलले त्यो आफ्नो लक्ष्य, उद्देश्य र बाटो क्लियर पार्नका लागि धेरै सहयोग गर्छ भन्ने हामीले विगतका अभ्यासहरूबाट पनि देखिसकेका छौँ र अनुभवबाट पनि हामीले यसलाई महसुस गरिसकेका छौँ। जिन्दगीमा तपाईँले सोचेका, तपाईँले चाहेका हरेक कुराहरू तपाईँले प्राप्त गर्न सक्नु भएको छ? म यहीँबाट तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। सायद मलाई लाग्छ यहाँहरूको सहज उत्तर हुन्छ, जिन्दगी कहाँ सोचे जस्तो छ र? आफ्नै जिन्दगी आफैले सोचे जस्तो त बनाउन सकिया छैन भने यति धेरै मान्छेहरूलाई समायोजन गरेर, यति धेरै मान्छेहरूका मनोकांक्षा बुझेर, चाहना बुझेर, आकांक्षा बुझेर, आवश्यकता बुझेर, अप्ठ्याराहरू बुझेर, सहजताहरूलाई मनन गरेर यो तहको कार्यक्रम सम्पन्न गर्नु चान्चुने कुरा होइन। आदरणीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, श्रीमान सचिवज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, आफूले चाहे जस्तो आफ्नै जिन्दगी त हामी बाँच्न सकिराखेका छैनौँ भने कसरी हामीले यो दुनियाँका हरेक मान्छेले चाहे जस्तो हामी आफै बन्न सक्छौँ? यो खालि मूर्खता मात्रै हो। यो तर्फ हामी गयौँ भने असन्तुष्टिका फेरि चाङहरू बढ्छन्। त्यसकारण कमसेकम न्यूनतम शर्तहरूमा कम्प्रोमाइज नगरिकन हामी उच्चतम कम चाहिने स्रोत साधनमा उच्चतम प्रतिफल कसरी दिन सकिन्छ भन्नेमै हाम्रो ध्यान पनि केन्द्रित छ। म त यसरी बोल्दै हिँड्ने मान्छे हुँ। म धेरै मान्छेहरूसँग इन्ट्रेक्सन गर्छु, मैले देखाएको छु मान्छेहरूका असन्तुष्टिका तहहरू। कुनै कारणै हुँदैन तर मान्छेहरू असन्तुष्ट भेटिराखेका हुन्छन्। कृपया मेरो आवाज सुनिरहनु भएको छ भने आजदेखि बिना कारणको कुरामा असन्तुष्टि व्यक्त नगर्नुहोस्। कहिलेकाहीँ भात काँचो पनि हुन्छ, कहिलेकाहीँ तरकारी डढ्छ पनि, कहिलेकाहीँ दाल आफूले भने जस्तो तरिकाले झान्नेको हुँदैन। दाल मैले भने जस्तो झानिएन भनेर घर झगडा गरेर के फाइदा छ? स्वीकार्नुको कुनै विकल्प छैन। त्यहाँ तपाईँ असन्तुष्ट भए पनि त्यो दाल पाकिसकेको छ, तपाईँ खुसी भए पनि त्यो दाल पाकिसकेको छ भने पाकिसकेका कुराहरूमा कमसेकम खुसी हुने र गर्व गर्ने बानीको विकास गर्नुहोस्। वाओ क्या छ भन्नुहोस्। काम गर्ने मान्छेहरूलाई इन्सपाइरेसन गर्नुहोस्, काम गर्ने मान्छेहरूलाई अगाडि बढाउनुहोस्, काम गर्ने मान्छेहरूलाई धन्यवाद भन्न नहिचकिचाउनुहोस्। तपाईँलाई सबैले स्याबास भन्छन्। दिने मान्छेहरू कहिले पनि खाली हुँदैनन्, नदिने मान्छेहरू बरु खाली हुन्छन्। त्यसकारण कमसेकम दिने बानीको विकास गरौँ र दुनियाँका हरेक मान्छेहरू जहाँ अप्ठ्यारो छ त्यहाँ सहयोगी बनेर एउटा ह्युमेनिटी, एउटा मानवताको विकास गरौँ। तपाईँ हामी यति मान्छेले मात्रै यस्तो कुरा सोच्यौँ भने रूपान्तरण सुरुवात आफैबाट सम्भव छ।